यो भयो। 2074 ऐन, स्थानीय ऐन सञ्चालनले यो अधिकार दिएछ कि दिएन? दिएछैन भने के आधारमा गर्नुभयो?
दिए छैन भने तपाईँ कसरी दिनुभयो?
मैले दिएको छैन, अध्यक्षले दिएका छन् कि।
किन दिएको?
ल अध्यक्षलाई बोलाउनुहोस्।
तिमीले लेखेको हो कि होइन?
अध्यक्ष बस्नुहोस् सर, बस्नुहोस्।
मैले कहाँ लेखेको छु?
यो कसले साइन गरेको हो?
कहाँ?
यो कसले साइन गरेको हो?
दाइ दाइ बस्नु, दाइ बस्नु।
यहाँ कानुनी कारबाहीमा जाँदा बस्नुहोस्, हामी जानेछौँ नि। हामी त सुन्नुहोस्, आवश्यकता पर्यो भने हामी उत्कृष्ट प्राणी हो, मानव भनेको उत्कृष्ट प्राणी भन्छ है, निकृष्ट कार्य गर्नु हुँदैन।
हजुर हजुर हजुर
हामी तपाईँलाई र वडा अध्यक्षलाई घसारेर बाटा लगेर जुत्ता मुलेर कालो मोसो लगाउने त्यो हैसियत राख्छौँ, तर हामी गलत काम गर्दैनौँ।
हजुर
जो तपाईँहरूले जुन गर्नुभएको छ नि, 55 वर्षले गलत काम गर्नुभएको छ, त्यो हामी गर्दैनौँ। तर तपाईँहरूलाई हामीले नीतिगत रूपमा यो किन गर्नुभयो त्यसको मात्र जवाब मागेको। त्यो जवाब दिनुहुन्न भने फेरि हामी कारवाही गर्छौँ। फेरि यो अध्यक्षलाई बोलाउनुहोस् तुरुन्तै, यो के कारणले दिइयो, कुन ऐनमा टेकेर दिइयो? अहिले भर्खरै PDF download गर्नुहोस्, 2004 स्थानीय ऐन। नभए मसँग सोध्नुहोस् कानुन के हो, म बताइदिन्छु। कुन आधारमा सचिव सुन्नुहोस्, लिलाम प्रक्रियामा जाँदाखेरि वडा अध्यक्षले 2000 2500 भत्ता पाउँछ, त्यो भत्ताको आधारमा अर्काको जग्गा जमिन लिलाम गर्न पाइन्छ?
सब यिनीहरू घुस खाएको हो।
नाइ,
अधिकार छ तपाईँलाई? तपाईँ सचिव हो, नेपालको कर्मचारी हो, हामीले तिरेको करले तलब खानुहुन्छ, तपाईँलाई अधिकार छ?
हजुर
छ?
छैन छैन।
किन साइन गर्नुभयो फेरि?
अब मैले कागज ल्याइरहेको छु, कागज देखाइरहेको छु तपाईँलाई।
हजुर, अब ल्याउनुहोस्, उहाँको निवेदन ल्याउनुहोस्, उहाँको सम्बन्धित व्यक्तिको ल्याउनुहोस्।
मेरो निवेदन ल्याउनु पर्यो।
कि त तपाईँले यसमा ब्याङ्कको भन्नु पर्थ्यो। तपाईँले काम गरिराख्नुहुन्छ नि, तपाईँहरू ऐनमा टेकेर काम गर्ने कि त्यो एउटा कुर्सी आउँछ जे पाइ गर्न पाइन्छ?
नाइ नाइ,
जे पाइ गर्न पाइन्छ? तपाईँ अन्न खानुहुन्छ कि के खानुहुन्छ?
यो हेर्नु, निवेदन पेस गरेको उनीहरूलाई नियमअनुसार ब्याङ्क
कमसेकम एकचोटि उहाँलाई सोध्नु पऱ्यो भने
त्यो त उहाँ
परियोजनाको लागि
त्यो दिनै मिल्दैन क्या ब्याङ्कले।
होटलले निवेदन भनेर तपाईँले चाहिँ झुक्काएर त्यो गर्नुभएको छ के, आधार मिलाउनु भएको छ, तर उहाँको निवेदन त देखाउनु पऱ्यो नि तपाईँले। कुन आधारमा तपाईँले चाहिँ टेकेर यो चाहिँ काम गर्नुभएको त?
ब्याङ्कले मागे पनि दिन मिल्दैन क्या। तपाईँ कुन आधारमा दिनुभयो क्या सम्बन्धित व्यक्ति नभइकन?
मैले एक महिनासम्म
एउटा कुनै चिज तपाईँको सानो एउटा तपाईँको चाहिँ जन्म दर्ता त तपाईँको व्यक्ति नभइकन हुँदैन।
कम्तीमा पनि सम्बन्धित मान्छेलाई ब्याङ्कले माग्दाखेरि सम्बन्धित मान्छेलाई तपाईँले जानकारी दिनुपर्छ कि पर्दैन? तपाईँको यस्तो यस्तो आयो, तपाईँ यहाँ आउनुहोस् भन्नुपर्छ कि पर्दैन? तपाईँको कर्तव्य हो कि होइन त्यो भन्ने?
कर्तव्य हो।
किन भन्नु भएन?
न पैसा लिनुभयो तपाईँहरूले,
कति पैसा खानुभयो त्यसमा?
मैले सुन्नु न, मैले वार्ड अध्यक्षलाई कतिचोटि भने, उहाँ एक महिनासम्म अनि रोके पनि थिएँ कि, एक महिनासम्म रोके,
ब्याङ्कले कति दियो?
हजुर हजुर,
एक महिनापछि गएर चाहिँ यो
ल वार्ड अध्यक्षलाई फोन आएको
होइन, सरकारी कर्मचारीले तपाईँ हुनुहुन्छ नि,
वार्ड अध्यक्ष त आज आउँछ भोलि जान्छ सर,
तपाईँ सुन्नुहोस्, वार्ड अध्यक्षलाई समस्या पऱ्यो, वार्ड अध्यक्ष तुरन्त आउनुहोस् भन्नुहोस्।
तपाईँले थाहा हुन्छ यिनीहरू।
आउनु भएन भने हामी कहाँ गएर कहाँ तान्नुपर्छ, कहाँ थुत्नुपर्छ हामी थुत्छौँ।
घरै जान्छौँ हामी।
कानुनमा टेकेर थुत्छौँ, फेरि हामीले गैर कानुन काम गर्दैनौँ सचिवज्यू।
दुईजनाले त्यो गर्नुपर्छ। सिग्नेचर गर्ने
ब्याङ्कले कति दियो?
पैसा कति खान्छ तपाईँहरूले?
त्यसरी कसरी
ब्याङ्कले कति दियो सर तपाईँलाई?
तपाईँहरूले कति पैसा खायो यसमा?
एक सुको पनि खाएको छैन, चिया पनि खाएको
नखाइकन
नखाइकन दुई नम्बरी काम हुन्छ।
सुन्नु न, चिया पनि खाएको छैन।
ए नखाइकन दुई नम्बरी काम हुन्छ।
तपाईँहरूले घुस नल्याइकन यो कामै गर्नु भएको छैन क्या लास्टमा।
नाइ नाइ, पक्का हो, मैले चियासम्म खाएको छैन के सर।
पैसा खानु भएन तर गैर कानुनी काम किन गर्नुभयो?
घुस नखाइकन कोही हुन्छ यस्तो काम?
गैर कानुनी काम यतिकै त पैसा नखाइकन।
छोडिदिनु नि त।
एउटा सानो सेवाग्राहीले तपाईँको पैसा नभएको सेवाग्राहीले सिग्नेचर गर्न नमान्ने मान्छेले तपाईँको यो सट्ट ब्याङ्कले आउनु बित्तिकै गर्ने
तपाईँले वडा अध्यक्षले गर्यो भने सुन्नु न, वडा अध्यक्षले गरेका चिज कतिपय सचिवले रोकेका छन्। तपाईँ त एउटा, तपाईँ त सचिव हो नि, सुन्नु सुन्नु,
म पनि रोकेको थिएँ के सर, लास्टमा चाहिँ
सिग्नेचर गर्नै मिल्दैन क्या तपाईँले।
तपाईँ सचिव हो नि।
म दिन्न भन्नु हो भन्नुपर्ने, त्यो ल्याउनु
लास्टमा सचिवजी सुन्नु न, तपाईँले सुन्नु न, तपाईँको जागिर जान्थ्यो तपाईँले सिग्नेचर नगरेको भए
सिग्नेचर गर्दैन भनेर तपाईँले भन्नु पर्थ्यो।
अब त धेरै जान्छ नि, जागिरै जान्छ।
बुझ्नु न। अब तपाईँ जागिर पनि जाने भयो कि यहाँ त बुझ्न बुझ्नु भएन, मुद्दा लड्ने भयो, जागिर जाने भयो।
जागिर जाने हो, मुद्दा लड्ने बन्द भयो, जेलमा लतार्ने भयो।
कम्ती स्थानीय सरकारमा वडाको सचिव भइसकेपछि सचिव सरह भनेको अधिकृत लेभलको जागिर हो नि तपाईँको।
ल हेर्नुहोस्, यो भैरवाको 6 नम्बर वडामा यो सचिवज्यूले ए लुम्बिनीको
अनि तपाईँले स्थानीय ऐन अध्ययन गर्नु पर्दैन
लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 6।
6मा चाहिँ यो तपाईँको चाहिँ सचिवले अवैध काम गरेर सिग्नेचर गर्नुभएको छ।
सर?
उहाँलाई कानुनले नटेकिकन उहाँले चाहिँ नि आफ्नै पावर,
स्थानीय ऐन 2074 स्थानीय ऐन अध्ययन गर्नु पर्दैन तपाईँले? तपाईँ के को सचिव?
नाइ गर्नु गरेका छौँ, तर अब चाहिँ
गरेको सिग्नेचर गर्नुभयो त?
यसले गर्दा कति अप्ठ्यारो भयो उहाँलाई थाहा छ तपाईँलाई? यसको जिम्मा तपाईँहरू लिनुहुन्छ?
हामीले त ब्याङ्कलाई त तलाउँछ सचिवजी, तर यस्ता गैर कानुनी गर्ने प्रतिनिधि वडा अध्यक्षहरू र सचिवलाई पनि तलाउँछौँ।
त्यसको क्षतिपूर्ति तपाईँले लिनुहुन्छ?
यो विचार गर्नुहोस्, कान खोलेर सुन्नुहोस् आजदेखि।
बोलाउनुहोस्, कहाँ हुनुहुन्छ?
फोन लगाइरहेको छु।
भएन नि मेयरलाई बोलाउनुहोस्।
मेयरलाई बोलाउनुहोस्।